यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ करिब एक हप्ता पहिले पक्राउ परेका ग्यानेन्द्र शाहीको बारेमा भर्खरै मात्रै बाहिरिएको नयाँ रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा भोकभोकै बसेका गरिब जनताहरूको लागि राहत बाँड्दै गर्ने क्रममा प्रहरीले उनलाई एक हप्ता पहिले पक्राउ गरी हिरासतभित्र राखेको थियो। आज भने ग्यानेन्द्र शाहीको अत्यन्तै खुसीको खबर बाहिरिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। सधैँ जनताको आवाज बोल्ने, भ्रष्टाचारको पर्दाफास गर्ने ग्यानेन्द्र शाहीमाथि बारम्बार आक्रमणता भइरहेको थियो। तर पछिल्लो समयमा भने कोरोना भाइरस जस्तो महामारी रूपमा फैलिएको कारणले गरिब दुखी जनताले खान नपाएको अवस्थामा ग्यानेन्द्र शाहीले चामल मात्रै बाँडेका थिए। ग्यानेन्द्र शाहीले चामल बाँड्नु सरकारलाई अपच्य भयो, सरकारलाई पचेन अनि उनलाई पक्राउ गर्न लगाइएको थियो। करिब एक हप्तासम्म उनी हिरासतमा बसेका थिए भने आज मात्रै ग्यानेन्द्र शाही रिहा हुँदैछन्। ग्यानेन्द्र शाही रिहा हुने भनिसकेपछि सर्वसाधारण गरिब जनताहरू चौकीमै स्वागतको लागि घेरा हालेका छन्। एक घण्टाभित्रमै ग्यानेन्द्र शाहीलाई छोड्ने भन्ने चौकीबाट खबर आइसकेपछि घेराबन्दी गरेका हुन्। ग्यानेन्द्र शाहीको स्वागतको लागि गरिब जनता जो भोकभोकै बसेका छन् उनको लागि भगवान थिए भने उनै जनताहरू आज स्वागतको लागि चौकी घेरेका हुन्। यो कुरा सम्पूर्ण नेपाली भाषीहरूलाई थाहा भएकै थियो। ग्यानेन्द्र शाहीको कुनै गल्ती थिएन, जसको पेटमा खाना थिएन उनको पेटमा खाना पुर्याएका थिए। जो गरिब छन्, जो असहाय छन् उनीहरूको लागि राहत वितरण गरेका थिए। जुन सरकारले गर्न सकेको थिएन ग्यानेन्द्र शाहीले गरिरहेको अवस्थामा उनलाई पक्राउ गरी किन लगियो भन्ने कुरा विभिन्न सामाजिक सञ्जालमा प्रश्नवाचक चिन्ह समेत बनेको थियो। ग्यानेन्द्र शाही भन्छन्, यदि मैले गल्ती गरेको भए म गल्तीको सजाय पुरा रूपमा भोग्न तयार छु, तर मैले गरिब जनताको पेट भर्दा पनि म गलत हुन्छु भने यसमा मैले भन्नु केही छैन। सरकार सधैँभरि भ्रष्टाचार थियो, अझै पनि भ्रष्टाचार नै रहनेछ। दर्शकबिन, तपाईँलाई के लाग्छ, ग्यानेन्द्र शाहीले राहत बाँड्नु गल्ती गरेका थिए त सरकारलाई यो कुरा किन पचेन? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।